नेता जति सबै चोर
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। अन्ततः पुराना नेताहरूलाई कारबाही हुने, पुरानो सरकार चलाएका र दमन गरेका नेताहरूलाई पनि कारबाही हुने, जेनजी आन्दोलनका क्रममा दमन गर्नेहरूलाई पक्राउ गर्ने गृहमन्त्री ओमप्रकाश अर्यालको घोषणा। राजनीतिप्रति घृणा फैलाउनेहरूप्रति खबरदार गर्न केपी शर्मा ओलीले आफ्ना नेता तथा कार्यकर्ता झोलेहरूलाई दिए आदेश। प्रहरीको आन्तरिक प्रतिवेदन, जेनजी आन्दोलनमा 2642 राउन्ड गोली प्रहार, त्यसमध्ये कतिको भयो त मृत्यु, यसबारे महत्त्वपूर्ण जानकारी। असोज 3 गते नै नयाँ पासपोर्ट बनाएको थियो देउबा दम्पतिले, यसबारे पनि विशेष रिपोर्ट छ। कहाँ भाग्न खोज्दै थियो त? सरकारले भन्यो असोजभित्र सुरक्षाकर्मीका हतियार बुझाउनु, अन्यथा कारबाही हुन्छ। हामीले देश बचाउनु छ, नेकपा एमाले दृढका साथ उभिन्छ भन्दै केपी शर्मा ओलीको ड्रास। पहिलो पटक राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले के के भनिन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेताहरूको पासपोर्ट रोक्न मात्र होइन, आवश्यक परे पक्राउ र बयान समेत लिन सकिने गृहमन्त्रीको घोषणा। र दर्शक महानुभावहरू, केपी शर्मा ओलीको प्रश्न, भ्रष्टाचार नगर्नु के मेरो अपराध हो त? ध्वस्त भएका कान्छाराम तामाङलाई कुलमान घिसिङको जवाफ, पछि त मेरो पनि भत्काउने होला। माओवादीको विशेष महाधिवेशनबारे निकै ठुलो हङ्गामा, सरकारले भ्रष्टाचारमा छानबिन गर्दछ भन्दै प्रधानमन्त्रीको घोषणा। जेनजी आन्दोलन छानबिनका लागि गठन भएको न्यायिक आयोगले थाल्यो काम लगायतका धेरै समाचारहरू। त्यसैले दर्शकमा आउनुहोस्, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दलीय राजनीतिक प्रतिस्पर्धा र लोकतन्त्रप्रति घृणा फैलाएर दिशाहीन गन्तव्यको राजनीति गर्नेहरूप्रति खबरदारी गर्न सबैमा अपिल गरेका छन्। जेनजी पुस्ताको आन्दोलनबाट नजायज फाइदा उठाई दलविहीन र गन्तव्यविहीन बाटोमा मुलुकलाई लान खोजेको प्रति अध्यक्ष केपी शर्मा ओलीले आम पार्टी पङ्क्तिसहित सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूलाई खबरदारी गर्न अपिल गरेका छन्। प्रेस चौतारी नेपालका प्रतिनिधिहरूसँग भक्तपुर गुड्डे स्थित निवासमा बिहिबार साँझ अध्यक्ष केपी शर्मा ओलीले भनेका हुन्। प्रतिस्पर्धाको लोकतान्त्रिक राजनीतिक मतदानबाट प्रतिनिधि छानिएर आउने व्यवस्थाप्रति घृणा फैलाएको र फैलाउने यो कस्तो गन्तव्य हो? यस्तो दिशाहीन राजनीति कसैले गर्नु हुँदैन। यसलाई आम पार्टी पङ्क्ति लोकतान्त्रिक शक्तिले खबरदारी गर्न मेरो अपिल छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। राजनीतिक दलका झण्डा देश बचाउनका लागि उठाइने भएकाले दलविहीन राजनीतिक भनेर किन घृणा फैलाइएको छ भनी प्रश्न गर्दै केपी शर्मा ओलीले भने, विवेक शून्य, क्षतिग्रस्त दिमाग, क्षतिग्रस्त लक्ष्यले अराजकताको पूरबी मात्रै गर्दछ। लोकतन्त्र र दलीय व्यवस्थाप्रति घृणा फैलाइन्छ भन्ने अर्को कुन व्यवस्था र तन्त्र चाहिने हो भनी अध्यक्ष केपी शर्मा ओलीले प्रश्न गरेका छन्। निर्वाचन निकाय देख्नै नहुने र संरचना आगजानी गर्ने काम जेनजी पुस्ताबाट नभएको अध्यक्ष ओलीले बताएका छन्। जेनजीका माग ठिक थिए, भ्रष्टाचार अन्त्य, सुशासन, पारदर्शीको मागमा कसैको बेमती होइन, अध्यक्ष ओलीले भने। तर जेनजी आन्दोलन तथा जेनजी पुस्ताले नेपालको राष्ट्रिय झण्डा ओढेर सिंहदरबारमा आगो लगाउन सक्दैन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी र आर्जु राणालाई त्यस्तो अमानवीय व्यवहार जेनजी पुस्ताले गर्न सक्दैन। जेनजी पुस्तालाई देशको माया छ र उसँग विवेक भएको केपी शर्मा ओलीले बताएका छन्। प्रतिशोधको भावले सामाजिक सद्भाव भड्काउने गरी अभिव्यक्ति दिएर सामाजिक मूल्य मान्यता समाप्त पार्न खोजिएको अध्यक्ष ओलीले बताएका छन्। सांस्कृतिक धरोहरहरूलाई महत्त्वपूर्ण रूपमा ध्वस्त बनाउनु सांस्कृतिक विचलन आएको केपी शर्मा ओलीले बताएका छन्। दर्शकवृन्द, यता भने जेनजी आन्दोलनका क्रममा दमन गर्नेहरू पक्राउ पर्ने गृहमन्त्री अर्यालले बताएका छन्।
गृहमन्त्री ओमप्रकाश अर्यालले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा दमन गर्नेहरू पक्राउ पर्न सक्ने बताएका छन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया कुराकानी गर्दै अर्यालले राज्यका अनुसन्धान गर्ने निकायहरू सक्रिय भइसकेको बताएका छन्। भन्दै उनले यो सल्लाह र सिफारिस बमोजिम काम गर्ने दृढता व्यक्त गरेका छन्। केही शीर्ष नेताहरूको राहदानी रोक्का गर्ने विषय बारेमा पनि सञ्चारकर्मी र गृहमन्त्री अर्यालसँग जिज्ञासा राखिएको थियो। राज्यका अनुसन्धान गर्ने निकायहरू सक्रिय भइसकेका छन्। तत्तत कामका यो कुरा लेखिसकिएको छ, के के गर्नुपर्छ भन्ने कुराहरू हामी बमोजिम हुन्छ उनले भनेका छन्। अनुसन्धान गर्ने निकायले के के रोक्नुपर्छ त्यति मात्रै राहदानी मात्र किन होला, बयान पनि लिनु पर्ला, पक्राउ पनि गर्नु पर्ला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्ने कुरा हो। आयोग गठन भएको छ, आयोगले पनि काम गर्ने समेत गृहमन्त्रीले बताएका छन्। उनले सुशासनको मामलामा सरकारले दह्रोसँग खुट्टा टेक्ने बताएका छन्। निर्वाचन गर्न 6 महिनाको म्यान्डेट लिएर आएको सरकार भएकाले आफ्नो काममा सरकार पछाडि नहट्ने उनको भनाइरहेको छ। भने उनले सुशासनको मामलामा सरकारले खुट्टा टेकेन भने यो सरकारको म्यान्डेटमाथि पनि प्रश्न आउँदछ, जेनजीहरूले प्रश्न उठाउन सक्छन्। त्यसकारण प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा भनिसक्नु भएको छ कि सुशासनको मामलामा यो सरकारले दह्रोसँग खुट्टा टेक्नेछ। जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएका हत्या र आगजनी बारे छानबिन गर्न सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ। आयोगले हिजैबाट काम समेत थालिसकेको अवस्था छ। आयोगले आन्दोलनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागहरूमा भएको भौतिक तथा मानवीय क्षतिको विवरण र तथ्याङ्क प्रमाण तथा माग गर्ने निर्णय गरेको समेत बताइएको छ। आयोगले सर्वोच्च अदालत, गृह मन्त्रालय, मुख्यमन्त्रीका कार्यालय लगायतका निकायबाट त्यस्ता विवरण माग गर्ने निर्णय गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रहरीको आन्तरिक प्रतिवेदनमा जेनजी आन्दोलनका क्रममा 2642 राउन्ड गोली प्रहार भएको बताइएको छ। 2 साता अघिको जेनजी आन्दोलन दबाउन अत्याधिक बल प्रयोग भएको प्रहरीको तथ्याङ्कमा देखाइएको छ। प्रहरीले हतियार तयार गरेको प्रारम्भिक प्रतिवेदन अनुसार 2 दिनमा देशभर 13,182 पटक फायरिङ गरिएको बताइएको हो। धातुका गोलीमध्ये अधिकांश घातक हतियार इन्सास, एसएलआर र पिस्तोलबाट चलेका गोली बताइएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको मृतकको पोस्टमार्टम प्रतिवेदनमा समेत मृतकको कारण हाई भोल्टेसिटी अमर्स तीव्र गतिको हतियारबाट प्रहार भएको गोली भएको रहेको उल्लेख गरिएको छ। 2 दिनमा 2642 लाइभ युनिस धातुका गोली प्रहार गरिएको प्रहरीको आन्तरिक प्रतिवेदनमा उपलब्ध गराइएको छ। यही क्रममा 1884 रबर गोलीको प्रहार पनि गरिएको थियो। त्यस्तै 2377 पटक हवाई फायर र 679 सेल असुर ग्यास पनि प्रहार गरिएको जानकारी प्राप्त भएको छ। सबैभन्दा धेरै फायरिङ काठमाडौँ उपत्यकामा गरिएको प्रहरीको प्रारम्भिक विवरणमा उल्लेख गरिएको छ। काठमाडौँमा 1329 लाइभ बुलेट प्रहार गरिएको थियो। यस्तै 1420 रबर बुलेट र 1046 हवाई फायर गरिएको प्रहरी प्रतिवेदनमा उल्लेख गरिएको छ। 3096 असुर ग्यास प्रहार गरिएको थियो भने काठमाडौँ उपत्यकामा मात्रै 6891 पटक फायरिङ गरिएको समेत जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले यसबारे निकै ठुलो झुट बोलेको भन्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा निवर्तमान गृहमन्त्री रमेश लेखकलाई मातृशोक परेको छ। निवर्तमान गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखकलाई मातृशोक परेको छ। बिहिबार साँझ हाम्स अस्पतालमा उपचारका क्रममा लेखककी 89 वर्षीय माता शारदा लेखकको निधन भएको स्वकीय सचिव जनक भट्टले जानकारी दिएका छन्। उनी दमल लगायत रोगबाट समेत पीडित भएको बताइएको छ। उनको निवासमा आगजनी भएका दिन उनी घरभित्रै थिइन् भने उनलाई आन्दोलनकारीहरूले बाहिर निकालेर उनलाई सेभ राखेका थिए।
दर्शकवृन्द, यसैबीच तथा प्रधानमन्त्री सुशीला कार्कीले संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका त्याग, बलिदान एवं सङ्घर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै जेनजी आन्दोलनले उठाएका आवाजहरूलाई सम्बोधन गर्न सबैले हातीमालो गर्नुपर्ने अवस्था आएको बताएका छन्। हिजो राष्ट्रका नाममा पहिलो सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले भनिन्, प्रदर्शनका क्रममा जीवन गुमाउने योद्धाहरूलाई शहीद घोषणा गरी निजका शोक सन्तप्त परिवारलाई आर्थिक राहतको व्यवस्था गरिएको छ। घाइतेको निशुल्क औषधि उपचार तथा क्षतिपूर्तिको प्रबन्धन गरिएको छ। यसका अतिरिक्त आन्दोलनका क्रममा जेनजी विद्यार्थी तथा युवा युवतीहरूले अनाहकमा ज्यान गुमाउनु परेकोमा दुःख व्यक्त गर्दै सम्बन्ध दोषीमाथि सशक्त कानुनी कारवाही गर्ने प्रति वर्तमान सरकार प्रतिबद्ध रहेको बताएका थिए। यसैबीच दर्शक महानुभावहरू, आगामी 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री कार्कीले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने अठोटसहित निर्वाचन प्रक्रियामा होमिएका वर्तमान सरकारलाई सहयोग गर्न सबैसँग उनले अनुरोध गरेका छन्। यसैबीच जेनजी आन्दोलनका अपराधीहरू तथा जेनजी आन्दोलनमा दमन गर्ने पूर्ववर्ती सरकारहरूलाई पनि राम्रैसँग कारवाही गरिने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा सरकारले भ्रष्टाचार छानबिन गर्ने प्रधानमन्त्री कार्कीको घोषणा रहेको छ। पहिरो पन्साएपछि 56 घण्टापछि मुरलिङ नारायणगढ सडक खण्ड दुईतर्फी रूपमा सञ्चालन आएको छ। कमजोर मौसम बन्दै मौसमी वायु दर्शक महानुभावहरू कमजोर बन्दै गएको छ भने 4 प्रदेशमा मध्यम वर्षाको सम्भावना छ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पनि नराम्रै बहिर्गमन हुने बताइएको छ। यता भने म माथि प्रहारको निशाना केन्द्रित गरियो, मेरो अपराध के हो भन्दै केपी शर्मा ओलीले भ्रष्टाचार नगर्नु मेरो अपराध हो त भनेका छन्।